तपाईँको नाम के हो?
मेरो सञ्जय कुमार राउत।
सञ्जय कुमार राउत।
राउत।
ए, तपाईँको चाहिँ अब कति छ लिनु उखु?
हजुर,
उखुको पैसा चाहिँ लिनु कति छ तपाईँको?
5 लाखभन्दा माथि लिनुपर्ने अझ छ।
ए, अब त्यो पैसा त तपाईँ आफै लगाउनु भएको कि ब्याज स्याज गरेर लिएर चलाउनु भएको थियो त्यो?
त्यो ब्याज लिएर खेती गरेका थिएँ नि, त्यो ब्याज त्यो पैसै त्यो समयमा आएन भने ब्याज पनि त्यो साहुको गला पनि तिर्न सकिन्छ, ब्याज पनि तिर्न सकिन्छ। 4 वर्ष ब्याजमा लिएको भयो।
ए, कति तिर्नुहुन्छ ब्याजको पैसा?
अनि 2 लाख ल्याएको थिएँ, 2 लाखको 4 वर्षमा कति 5-6 लाखभन्दा पनि ब्याज लगाएर त्यो पुग्यो होला जस्तो लागिरहेको छ।
भनेपछि कति कति पर्सेन्ट लिन्छन् त्यहाँ चाहिँ ब्याज?
ब्याज त 36% लिएको छौँ हामी खेती गर्ने।
अब तपाईँ घर परिवार चाहिँ कसरी चलाउनुहुन्छ, ऋण चाहिँ कसरी तिर्नुहुन्छ?
ऋणै लिएर त खाइरहेको छौँ त। समयमा मिल मालिकले पैसा दिएन, सरकारले आशा दिलायो कि दिलाउँछु, उहाँहरूले दिलाउन सकेन, अनि ऋण लिएर खाइरहेको छु। खेतीपातीमा के समयमा पैसा आएन भने कहाँबाट दिनु, त्यही ऋण गरेर। अनि ऋण साहु महाजनले मानेन भने पैसा झन् मागिरहेको छ कि हामीलाई टाइममा पैसा दिनु, पैसा दिनु। उहाँहरूलाई अब सरकारले दिलाउन सकेन, जे जे जायदाद छ घर घरारी छ त्यो बेचेर साहु महाजनलाई तिर्दिन्छ।
अब तपाईँले घर घडेर बेच्नु भयो भने त फेरि आफैलाई खान पनि त समस्या हुने होला त्यो।
अब त सरकारले त्यो सोच दिनु पर्यो नि त। हामीहरू खेतीपाती गरेर जीविका उपार्जन गर्ने, तर यो सरकारले नै नहेरिदिने हो तब के गर्ने त? त्यस्तै अब।
तपाईँको नाम?
राम कल्याण महतो,
ए, घर चाहिँ?
घर सर्लाही जिल्ला।
तपाईँको उखुको पैसा लिनु चाहिँ कति छ?
अहिले 2 लाखसम्म बाँकी छ।
त्यसको अब तपाईँ त्यो उखु लगाउँदाखेरि ब्याज पनि लिएर चलाएको भन्नुभएको थियो, के कति छ के छ?
हजुर, उखु लगाउँदाखेरि 1 लाख रुपियाँ लोन लिएको थियो हजुर।
हजुर।
त्यो पनि पैसा अहिलेसम्म दिन सकेको छैन हजुर। त्यो पैसा यो मिल मालिक त पैसा दिएन त हामी कहाँबाट दिने हजुर? त्यो खेतबाट त हामी उब्जाएर आशा गरेको थियो कि त्यसमा खेतमा बाली उखु भयो भने त्यो साहुको पनि दिन्छु पैसा, त्यही आशाले हामी त्यो लोन लिएको थियो। त्यो आशा पनि पुगेको छैन। त्यो साहु महाजन पनि त्यो तङ गरिरहेको छ कि हाम्रो पैसा दिनु, उखु बेचेर खाइसक्यो, पैसा दिएको छैन। यहाँ उखुको पैसा दिएको छैन त हामी कहाँ कहाँ खायो पैसा?
तपाईँ घर परिवार चाहिँ कसरी चलाउनुहुन्छ, कसरी चलाइरहनु भएको?
अब कुनै अरू खेतमा कुनै बाली लगाएर धान गहुँ त्यो उब्जाएर अलिक खाइरहेको छु हजुर। अब पैसा नभएको कारणले लोन पनि लिइरहेको छु। के गर्ने त अब, त्यो कामै त्यस्तै भएछ। अब सरकारले त मार दिएछ हामीहरूको त, के गर्नु?
अब लोन तिर्न त साहुले मागिरह होला, ब्याजको पैसा ले भनेर होला, अब कसरी तिर्नुहुन्छ, के छ के भन्नु?
र अब त्यो यहाँ यो मिल मालिक पैसा नदिए भने अब त जग्गा जमिन बेचेर दिनै पर्यो।
तपाईँहरू चाहिँ यहाँ आन्दोलन गरिरहनु भएको छ होइन, आफूलाई के अरे उखुको मूल्य चाहियो भनेर। नेपाली काङ्ग्रेसले चाहिँ आज देशभरि आन्दोलन पनि गरिरहेको छ, तपाईँहरूको कुरा चाहिँ सम्बोधन गरेको छैन, के भन्नुहुन्छ यसलाई?
त हामीले नेपाली काङ्ग्रेसको कुरो पनि गरेको होइन, माओवादीको कुरो पनि गरेको होइन, हाम्रो कुनै समाजवादीको कुरो पनि गरेको होइन। हामी एउटा किसान हो, हामी आफ्नो परिश्रम लिनको लागि मात्र आन्दोलन गरिरहेछौँ। हामी अर्को स्वार्थ कुनै पनि छैन, हामी छुपेको पनि छैन, कुनै नेताको पछाडि जानेवाला गए पनि छैन। आउनलाई समर्थन पनि छ, स्वागत पनि छ, नआउनेलाई नमस्कार पनि छ।
अब तपाईँहरू यहाँ चाहिँ कहाँ बस्नु भएको छ आन्दोलनमा टाढाबाट आउनुभयो भने?
हामीहरू धेरै जस्तो कोही फाटफुटमा नि बसिरहेको छु, कोही विद्यार्थी साथीहरूको घरमा नि बसिरहेको छु डेढामा, कोही कबाडतिर नि बस्नु भएको छ, केहीजना हाम्रो गौशाला धर्मशालामा नि बस्नुभयो।
तपाईँहरूको माग चाहिँ के हो, मुख्य माग चाहिँ भन्दैन?
मुख्य माग हामीहरूको के छ भने किसानको पैसा चाहियो, किसानलाई चाहिने यति नचाहिने दुख नदियोस् उद्योगपति र सरकार। र अब यति दिन दुःख दियो हाम्रो किसानमाथि जुन नेताज्यूहरू या उद्योगपतिज्यूहरू हामीहरूलाई यति दमन गर्नुभयो, पैसा पाइयो, उहाँलाई कारवाही पनि चाहियो, पैसा र कारवाही दुइटै चाहियो। त्यही हो हाम्रो माग नै, त्यही हो। किनभने तिनीहरूलाई कारवाही भएन, यिनीहरू त पलाएर चाहिने त्यो साँढे भरेर बसेको छ नि। जब नेताज्यूहरूलाई कारवाही हुन्छ अनि ठेकानामा लाग्छ, अरू नेताज्यू पनि त हच्किनुहुन्छ नि।
अब तपाईँलाई अघि
तर त्यसको लागि हामीले नि त कुनै न कुनै प्रमाण दिनु पर्यो, कहाँ भ्रष्टाचारी भयो भनेर त्यो प्रमाण हामी दिन्छौँ र दिइरहेको पनि छौँ, सरकारलाई नि दिएको छ।
यदि सरकारले गर्न सकेन, हामीले के सोच्यौँ भने यो बिना हुतीको सरकार हो, किनभने अपराधीलाई कारवाही गर्न सकेन। जब माननीय मन्त्रीज्यूलाई यदि कुर्सीमा बस्ने मान्छेलाई, गलत गर्ने मान्छेलाई, भ्रष्टाचारी गर्ने मान्छेलाई कारवाही हुँदैन भने के हामीले कारवाही हुन्छ? हामीले पनि हुँदैन, हामी पनि छारा हो। त्यही काम हुन्छ, हाम्रो माग्ने त्यही हो।
तपाईँहरू कृषि मन्त्रीलाई भेट्नुभयो कि कुरा राख्नु भएको छै छैन, के छ?
हेर्नुहोस्, हामी यो काठमाडौँ धेरै जस्तो त आएको पनि हो, हेरेको पनि हो, देखेको पनि हो, तर धेरै जस्तो किसान त काठमाडौँ नै देखेको छैन। हामी कृषि मन्त्रीज्यू को हुनुहुन्छ, राज्य मन्त्री को हुनुहुन्छ, फुल मन्त्री को हुनुहुन्छ, गृहमन्त्री को हुनुहुन्छ, हामी त अनुहारै चिन्दैन, कार्यालय नै देख्दैन। एउटा चाहिँ नि उद्योग मन्त्रीज्यूलाई भेट्नको लागि हामी योभन्दा पहिलादेखि पहिला पटकमा 5 दिन कुर्नु पर्यो। यो काठमाडौँमा आएर एउटा मन्त्रीज्यूलाई भेट्नलाई 5 दिन कुर्नु पर्यो। आज यो छ रे, त्यो छ रे, यो भएन रे, किन? हामीलाई भगाइदिनको नियतले मात्रै हो कि लाग्यो मलाई। ए यिनीहरू चाहिँ आज भोलि गर्दाखेरि त पर्सि त भागि नै हाल्छ नि। तर हामीले भेटियो, एउटा स्मरण पत्र बुझाइ, आफ्नो कुरा पनि सुनाई। यति हुँदाखेरि जब भएन भने के गर्नुहुन्छ त? अब हामीले कमाएको परिश्रमको चाहिने यहाँहरू सबै चाहिने खानुहुन्छ, मसिनो चामल, मोटो चामल, चिनी, दाल, गेहूँ आखिर हामीले नै पठाउँछ, हामीले कमाए गरेर पठाउँछ। तर हामीलाई नि यस्तो दमन किन? यस्तो कहीँ अर्को देशमा त भएको छैन होला, कुनै ठाउँमा नि यस्तो कुनै देशमा नै भएको छैन होला जस्तो हामीलाई लागिरहेको। हामीलाई त के हो भने जिल्लामा, जस्तो कि हामीले जिल्लामा सानो आन्दोलन गरेका थिएँ, तर सानो आन्दोलनलाई चाहिँ उहाँहरूले चाहिँ बुझिदिएको भएदेखि हामीहरूले दुःख पाउने थिएन, यहाँ आउनु पर्ने पनि थिएन। आज त हामी दुःख पाउँदा पाउँदा यहाँसम्म आइयो नि। तर यो आउने हामी कुनै रहरले आएको होइन, हामी कुनै खुसीले आएको होइन, हामी दुःखले आएको हो। यो दुःख त बुझिदिनु पर्ने सरकारको काम हो। जुनसुकै सरकार भयो नि के हो, हामी त कमाउने हो, हामी कुर्सीमा बस्ने होइन, माननीय मन्त्री बन्ने त हामी होइन। जस्तो कि अरूलाई त लोभ हुन्छ नि, नेताजीहरूलाई त लोभ हुन्छ, कतिलाई हुन्छ कतिलाई या हुँदैन होला। अब जे भयो नि उहाँहरूको समस्या, उहाँ हाम्रो समस्या यही हो कि हाम्रो पैसा चाहियो र केलाएर एउटा उखु किसानलाई दमन गर्नेलाई नेताज्यूलाई होइन। म त अर्को माग के गरिरहेको छु, यो देशमा जति चाहिँ भ्रष्टाचारी भइरहेछ, यो सरकार चाहिँ गएर चाहिँ छानबिन गरेर उहाँलाई चाहिँ कारवाही होस्, कारवाही होस्, बनियोस्। यो देशलाई चाहिने समृद्ध नेपाल, शान्ति नेपाल, सुखी नेपाल, कृषि प्रधान देश भन्ने चाहिँ सुहाउँछ, न त नभने नि हुन्छ। म भन्छु नभने नि हुन्छ। नेताजीहरूले चाहिने यो शब्द ननिकाले पनि हुन्छ, यो लाज मर्दो कुरो हो, यस्तो शब्द ननिकालिदिए नि हुन्छ।
तपाईँको नाम चाहिँ?
हजुर, मेरो नाम राम स्वारथ राय हो, घर मेरो सर्लाही जिल्ला हो।
तपाईँको नाम?
म यो उखु किसान सङ्घर्ष समितिको म अध्यक्ष हुँ।
यहाँ चाहिँ तपाईँ चाहिँ कहाँ बस्नु भएको छ?
हजुर,
तपाईँ आफू चाहिँ कहाँ बस्नु भएको छ?
म त अहिले गौशाला नै बसेको छु।
तपाईँहरू यहाँ चाहिँ आन्दोलन बस्नु भएको छ किसानहरू होइन, हामीलाई चाहिँ उखुको मूल्य चाहियो भनेर।
अलि यतै सर्दी नै हुन्छ, केही फरक पर्दैन।